नमस्कार, म आनन्द नेपाल। आज म तपाईले खोजेको कथा प्रस्तुत गर्दैछु। नेपाली लोककथा च्यानलकी दर्शक सलमा खड्काले कृष्ण र लाखेको सम्बन्ध के हो भनेर प्रश्न गर्नुभएको छ। कृष्ण जन्माष्टमीको अवसरमा किन लाखे नचाउँछन् प्रश्नलाई पुतना वधसँग सम्बन्धित भएको बताइन्छ। पहिला पुतना वधको कथा अनि त्यसपछि नेवाः समुदायमा किन कृष्ण जन्माष्टमीमा लाखे नाच नचाइन्छ भन्ने सम्पूर्ण विवरण प्रस्तुत गर्नेछु। कृष्णका मामा मथुरा नरेश कंसले आफ्नै बाबुलाई बन्दी बनाएर आफैले आफूलाई राजा बनाएर सिंहासनमा बसेका थिए। कंस आफैले आफ्नी प्यारी बहिनी देवकीलाई वसुदेवसँग विवाह गरेर जन्माएका पनि थिए। तर बहिनीलाई घर पुर्याउँदै गर्दा बाटोमा नै एउटा अत्यन्त भयंकर आकाशवाणी भएको थियो। त्यसपछि भने सबै कुरा उथल पुथल भयो। देवकीका प्यारा दाजु एकाएक राक्षस बने, किनकि आकाशवाणीमा उनै बहिनी देवकीको आठौं छोराले कंसको वध गर्ने भनेर भनिएको थियो। आफ्नो मृत्युको भयले आत्तिएका कंसले आफ्नै बहिनी देवकीको हत्या गर्न भनेर तरबार समेत उठाइसकेका थिए। तर भर्खर बिहे गरेर बेहुलीलाई आफ्नो घरतर्फ लग्दै गरेका ज्वाइँ वसुदेवले जेठान कंसलाई त्यस्तो कुकर्म नगर्न अनुरोध गर्दै देवकी वसुदेव दम्पतिले जन्माएका सबै सन्तानहरू कंसकै जिम्मा लगाइदिने बाचा गरेका थिए। यसरी वसुदेवको बुद्धिमत्तापूर्ण कुराले देवकीको ज्यान बचेको थियो। तर कंसलाई भने उनीहरूप्रति विश्वास थिएन। त्यसैले कंसले बहिनीलाई प्राणदान दिए पनि उसले बहिनी र ज्वाइँ दुवैजनालाई जेलमा नै थुनेर राख्ने निर्णय गरेको हुनाले घर पुर्याउन लगेकी बहिनीलाई फर्काएर आफ्नै राजदरबारतर्फ फिर्ता लगेको थियो। कंसले त्यसरी बहिनी देवकीले जन्माएका प्रत्येक बालकहरूलाई मार्न थाल्यो। 6 जना सन्तानहरू मारेपछि सातौं सन्तानको गर्भ भने तुहिएको थियो। कंसको नजरमा गर्भ तुहिएको देखिएको भए पनि खासमा सो गर्भ तुहिएको नभएर देवी योगमायाको कृपाले सो गर्भलाई देवकीको गर्भबाट निकालेर वसुदेवकी अर्की पत्नी रोहिणीको शरीरमा सारिएको थियो। यसरी सरोगेट विधिबाट कृष्णका दाजु बलराम जन्मिएका थिए र उनी सकुशल रहन सफल भएका थिए। त्यसपछि देवकीका आठौं छोराको रूपमा कृष्णको जन्म भएको थियो। तर कृष्णको जन्म लगत्तै दैवी कृपाले सबै पहरा निदाएको अवसर पारेर वसुदेवले छोरालाई त्यहाँबाट लगेर नन्दको घरमा पुर्याएका थिए। नन्दको घरमा त्यही समयमा एक छोरीको जन्म भएको थियो। यसरी नन्दकी पुत्रीसँग आफ्नो पुत्र कृष्णलाई साटेर वसुदेव कारागारमा फर्किएका थिए। यसरी देवकीको आठौं सन्तान छोराको रूपमा जन्मेको नभएर छोरी भएको हुनाले कंससँग उनका बहिनी र ज्वाइँले प्राणदान दिन आग्रह गरेका थिए। तर कंसले छोरा भए पनि छोरी भए पनि आठौं सन्तानलाई जीवनदान दिन नसक्ने भन्दै ती नवजात बालिकालाई खोसेर मार्न खोजेको थियो। यसरी मार्न भनेर पत्थरमा बजार्न खोज्दा ती बालिका कंसको हातबाट फुत्केर बोल्न थालेकी थिइन्। उनले भनिन्, हे पापिष्ट कंस, तँलाई मार्ने देवकीको आठौं सन्तानको जन्म भइसकेको छ। यति भनेर ती बालिका अन्तर्ध्यान भएपछि कंसको होस हवास नै उडेको थियो। डरले आत्तिएको कंसले देशभर नै उर्दी जारी गर्दै गर्ज्यो, यो देशका कुना कुना सर्वत्र पुगेर आज जन्मेका सबै बालकहरूलाई मारिदिनु, एकजना पनि नछुटुन्। यसरी कंसको आदेशले धेरै बालकहरूको हत्या भयो। तर कंसलाई भने अझै पनि चित्त बुझेको थिएन। आफ्नो अधिकार क्षेत्रभित्रमा त उसका सैनिकहरूले बालकहरूलाई थुतेरै मार्न पाउँथे। आफ्नो सीमाभन्दा बाहिरका बालकहरूलाई त्यसरी मार्न नमिल्ने भएको हुनाले कंसलाई अत्यन्त पीडा भइरहेको थियो। त्यस दिन जन्मेका सबै बालकहरू मार्नको लागि भनेर उसले अनेक जुक्ति सोच्यो अनि यसरी सोच्दै गर्दा उसलाई पुतनाको सम्झना भयो। त्यसको लागि पुतना नाम गरेकी राक्षसीलाई पठाउने निर्णय गर्दै उसले पुतनालाई बोलायो र भन्यो, हे पुतना, भाद्र कृष्ण औँसीको दिनमा जन्मेको बालकहरू मध्ये एउटाले मलाई आक्रमण गर्ने भएको हुनाले त्यस दिन जन्मेका सम्पूर्ण बालकहरूलाई अहिले नै ठेगा लाउनु परेको छ। त्यसैले त्यस्ता बालकहरूलाई तैँले आफ्नो विषालु दुध खुवाएर मारिदिनु। कंसको राजमहलकी एक धाई रहेकी पुतना मायावी राक्षसी थिए। पुतनाले मनचिन्ते स्वरूप बनाउन सक्थे।
त्यसैले कंसले भन्यो, हे पुतना, तैँले हाम्रो क्षेत्राधिकार भन्दा बाहिरका बालकहरूलाई मार्दा मैले पठाएको भन्ने चाहिँ थाहा नहोस् है त। कंसको सुझाव मनन गर्दै पुतनाले भनी, महाराज, म यहाँबाट पन्छी बढेर उडेर जानेछु, त्यसैले कसैले पनि मलाई देख्ने छैनन्। आफू जानुपर्ने ठाउँमा पुगेपछि म त्यहाँ एक सुन्दरी युवतीको रूपमा भेष परिवर्तन गरेर बालकहरूलाई छानी छानी विषालु दुध खुवाएर मारिदिनेछु। त्यसैले मलाई हजुरले पठाएको भन्ने कसैले पनि पत्तो पाउने छैनन्। पुतनाको कुराले कंस ढुक्क भयो। पुतनाले पनि आफूले भने जस्तै अत्यन्त सुन्दरी युवतीको रूप धारण गरेर गाउँ गाउँ छिरेर त्यहाँ भएका ससाना बालकहरूलाई नजिकै पुगेर अपहरण गर्न थाली अनि उनीहरूलाई विष दलेको स्तनपान गराउँदै मारेर हिँड्न थाली। यसरी बालकहरू भकाभक मर्न थालेपछि गाउँलेहरू अत्यन्त चिन्तित भएका थिए। तर के कारणले बालकहरू मरिरहेका छन् भन्ने कसैलाई थाहा पत्तो भने थिएन। यसरी बालकहरूलाई दुध खुवाउँदै गर्दा एक दिन पुतना कृष्णको सामुन्ने पनि पुगी। पुतनालाई देख्ने बित्तिकै कृष्णले भने उसलाई चिनिहाले। उसले बालक कृष्णलाई उनको झोलुङ्गोबाट उठाएर एकान्तमा पुर्याएपछि आफ्नो स्तन पिलाउन लागि। पुतनाले आफ्नो स्तनको मुन्टामा विष दलेको कुरा बालक कृष्णले पहिले थाहा पाइसकेका थिए। त्यसैले उनले त्यस विषलाई आफ्नो हातले पुस्दै पुतनाको स्तनको मुन्टा आफ्नो मुखमा राखेर मुस्कुराए। बालक कृष्णको मुस्कानले मुग्ध भएकी पुतना पनि मुस्कुराउँदै दुध पिलाउन थाली। सुरुमा त कृष्णले बिस्तारै स्तन चुसे, त्यसपछि भने बिस्तारै बिस्तारै उनले जोर जोरले स्तनपान गर्न थाले। यसरी कृष्णले चुस्न थालेपछि पुतनालाई गाह्रो हुन थाल्यो। उसले कृष्णको मुखबाट आफ्नो स्तन छुटाउन खोज्दै भने, ल अब दुध खान पुग्यो। तर कृष्णले छोडे पो। उनले त झन झन जोरले पुतनाको स्तन चुस्न थाले। चुस्दा चुस्दै पुतनाको सबै दुध सकियो अनि उसको स्तनबाट दुधको सट्टा रगत पो आउन थाल्यो। पुतना पीडाले आत्तिसकेकी थिए। आत्तिएकी पुतनाले कृष्णको अनुहार पर धकेल्न थाली, तर कृष्णले के छोड्थे, उनले झन झन जोडले चुस्न थाले। पुतना कृष्णलाई पर धकेल्ने प्रयास गर्दै यता उता डगाउन थाली, तर कृष्ण भने जुको टाँसिए झैँ पुतनाको स्तनमा झुन्डिरहेका थिए र चुसिरहेका थिए। अत्यन्त पीडाले आत्तिएकी पुतना आखिरमा भुइँमा ढङरङ्ग ढली। त्यसपछि पनि कृष्णले चुस्न भने छोडेनन्। पुतनाको प्राण पोखेरू उड्न थाल्दै गर्दा बल्ल पुतनाको वास्तविक स्वरूप देखिन थाल्यो। अत्यन्त अजङ्गको डरलाग्दो स्वरूप देखियो। पुतनाको शरीर यस्तो भयङ्कर र डरलाग्दो थियो कि उसको शरीरको लम्बाइ नै 6 कोस लामो बनेको थियो। तर जतिसुकै डरलाग्दो शरीर भए पनि कृष्णले भने त्यसको प्राण हरिसकेका थिए। अर्कोतिर गोकुलवासीहरू हराएका कृष्णलाई यता र उता खोज्दथे। एक्कासी त्यहाँ अत्यन्त डरलाग्दो राक्षसनी निष्प्राण ढलिरहेको देखा परी। उसको छातीमा कृष्ण भने रमाई रमाई खेलिरहेका भेटिए। पुतना ढलेको ठाउँमा वरिपरिका सबै रुखहरू सुकेर डढेर खरानी बनेका थिए। कृष्ण चरित्र उल्लेख भएको गर्ग संहितामा पुतना त्यसअघिको जन्ममा रत्नमाला नामकी एक युवती थिइन् भनेर उल्लेख गरिएको छ। असुरराज बालीकी छोरी रत्नमाला एक राजकुमारी थिइन्। रत्नमालाको जन्मको समयमा विष्णुले वामन अवतार लिएका थिए। वामन अवतार एक वयस्क पुरुषको अवतार भए पनि उनी बालक जस्तै सानो र कोमल देखिन्थे। झट्ट हेर्दा वामन अवतार बालक जस्तै अवतार थियो। त्यसैले उनलाई देख्ने बित्तिकै जो कोही पनि बालकप्रति आकर्षित भए जस्तै अत्यन्त आकर्षित हुने गर्दथे। एक सुन्दर बालक जस्तो वामन अवतारलाई देखेर राजकुमारी रत्नमालाको मातृत्व चेतना उत्कट भएर आएको थियो। रत्नमालाले वामनलाई एक सुन्दर बालक भन्ने ठानेर आफ्नो दुध खुवाउने इच्छा व्यक्त गरेकी थिइन्। तर पछि जब वामन अवतारले रत्नमालाका पिता बलि राजामाथि विजय प्राप्त गरे, त्यसपछि भने रत्नमाला झल्यास भएको जस्तो भइन्। त्यसपछि वामनले स्वरूपमा सानो बालकको जस्तो स्वरूप देखाएको भए पनि उनी अत्यन्त भयङ्कर ठूलो आकारमा देखा परे। आफ्नै पिता बलि राजालाई हराउने वामनप्रति मातृत्व भाव देखाउने रत्नमालाको सो माया त्यस पश्चात क्रोधमा परिणत भएको थियो अनि रत्नमालाले वामनलाई मार्नको लागि ठूलो प्रयत्न गरिन्। तर रत्नमालाले विष्णुका अवतार वामन अवतारलाई मार्न भने सकिनन्।
पछि द्वापार युगमा रत्नमाला पुतनाको रूपमा जन्मेको समयमा नै विष्णुले अर्को अवतार लिएका थिए कृष्णको रूपमा। पुतनालाई पूर्वजन्मको कुरा थाहा नभए पनि कृष्णलाई भने यो सबै पूर्वजन्मको कुरा थाहा थियो। रत्नमालाको विष्णुको अवतारप्रति दुईटा इच्छा थिए, एउटा विष्णुको अवतारलाई दुध खुवाउने र अनि पछि तिनै विष्णु अवतारलाई मार्ने। रत्नमाला पुतना बनेको समयमा विष्णुले कृष्ण अवतार लिएर उसलाई दुध खुवाउन मन गरेको मातृत्व इच्छा पूरा गरिदिएका थिए। दुध खुवाउने इच्छा पूरा नहुँदा मार्ने इच्छा पूरा गर्न सम्भव नभएको हुनाले उनले पुतनाको दुध पिएरै उनको ज्यान मार्ने इच्छा पनि पूरा गरिदिएका थिए। खासमा कृष्णलाई मार्ने उनको इच्छा भए पनि सो इच्छा उल्टो पुतनाको ज्यान लिएर कृष्णले पूरा गरिदिएका हुन्। यो थियो पुतना वधको कथा। अब सलमा खड्काको प्रश्नको विषयमा चर्चा गरौं। भगवान श्रीकृष्णको जन्म भएको अवसरमा देशभर भाद्र कृष्ण अष्टमीको दिन श्रीकृष्णको पूजा आराधना गरी भव्य रूपमा कृष्ण जन्माष्टमी मनाउने गरिन्छ। पौराणिक कथन अनुसार अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्नको लागि भगवान विष्णुले आफ्नो आठौं अवतारको रूपमा कृष्ण अवतारमा जन्म लिएका थिए। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रहेर मानव हितको लागि सत्कर्म गरेको पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। तिनै कृष्णलाई मार्नको लागि कंसले आफ्नी बहिनी पुतनाको प्रयोग गरेका थिए उनी बालकै छँदा। नेवा समुदायमा त्यही घटनाको उल्लेख गर्दै ती पुतनाको मृत्युको कामना गर्दै राक्षस स्वरूपमा सजिएर लाखे नाच नाच्ने परम्परा चल्ने गरेको बताइन्छ। नाग पञ्चमीका दिनबाट पुतनाको मृत्युको कामना गर्ने गरिन्छ भने ऋषि पञ्चमीका दिन पुतनाको मृत्यु भएको सम्झँदै बन्दुक पड्काएर विसर्जन गर्ने परम्परा पनि रहेको छ। राक्षसको स्वरूपबाट बनाइने खप्पर, कालिकाको वस्त्र सहितका पहिरनमा मानिसहरू श्रृङ्गारिएर लाखे नाच नाच्ने गर्दछन्। यसरी लाखे नाच नाच्ने प्रचलन काठमाडौँ उपत्यकासँगै काभ्रे, धरान, दाङ, पाल्पा, पोखरा लगायतका देशका विभिन्न स्थानहरूमा नाच्ने गरिन्छ। यो त पौराणिक तथ्य भयो। अहिलेको आधुनिक समयमा पुतना वधलाई विभिन्न अर्थ लगाउने गरिएको छ। जस्तो कि चिकित्सा शास्त्रका ज्ञाताहरूले कथामा उल्लेख भएकी पुतना एक साँच्चीकै राक्षसनी नभएर कुनै रोग अथवा महामारीको नाम हो भनेर पनि भन्ने गर्दछन्। त्यस्तै समाजशास्त्रका ज्ञाताहरूले पुतनालाई कुनै मानसिक समस्या भएकी आमाको स्वरूपको रूप हुन सक्ने सम्भावना भएको पनि बताउने गर्दछन्। त्यस्तै पुतना शब्दलाई चिरफार गर्दा यो शब्द पुत र ना दुई शब्द मिलेर बनेको जस्तो देखिन्छ। पुत भन्नाले नैतिक गुण भन्ने बुझिन्छ भने ना भन्नाले त्यस्तो नैतिक गुण नभएको भन्ने बुझिन्छ। यसरी पुतनाको अर्थ गुण र आचरण नभएको व्यक्ति भन्ने पनि अर्थ लाग्न सक्छ। त्यस्तै अर्को अर्थमा पुतह भन्नाले शुद्धिकरण गर्ने कार्यलाई पनि बुझिन्छ। त्यसैले शुद्धिकरण गर्ने महिला भनेर पुतना भन्ने पनि अर्थ लगाउन सकिन्छ। त्यस्तै अर्को अर्थमा पिपलाई पनि पुत भनेर भनेको हुन सक्ने विश्वास गरिन्छ। यो कुराले पुतनालाई पिप भरिएको घाउ हुने महामारी अर्थात् बिफर जस्तो रोग वा शीतला हो भनेर पनि भन्न सकिन्छ। यी सबै कुरालाई हेर्दा पुतनाको कथाको सम्भावित चार अर्थहरू यस प्रकार हुन सक्छन्। नम्बर 1, पुतना भनेको कुनै चरा हुन सक्छ जसलाई बालक कृष्णले मारेको पनि हुन सक्छ। यो महाभारतको एक प्रसङ्ग अनुसार बुझिएको हो। त्यस्तै दोस्रो नम्बरमा पुतना भनेको कुनै रोग पनि हुन सक्छ। अरू धेरै बालकहरूको मृत्यु भएको प्रसङ्गले यो महामारी हुन सक्छ, तर बालक कृष्णले भने यो रोगमाथि विजय प्राप्त गरेको हुन सक्ने सम्भावना देखिन्छ। अनि तेस्रो नम्बरमा पुतना भनेको मानसिक रूपमा समस्या भएकी कुनै आमाको स्वरूप पनि हुन सक्छ, जसले आफ्नो बालकलाई उचित स्याहार सुसार गर्नुको सट्टा हानि पुर्याउने प्रयत्न गरेको हुन सक्छ। अनि चौथो नम्बरमा हरेक आमामा हुने खराब आचरणलाई कृष्ण रूपी बालकले स्तनपान गरेर मेटाइदिएको भन्ने अर्थ पनि कतिपयले लगाउने गरेका छन्। यसरी हेर्दा पहिलो अर्थ महाभारतमा भएको शिशुपाल वध अघिको अध्यायमा भएको पुतना वधको चर्चामा आधारित रहेको छ। यसमा शिशुपालले पुतनालाई शकुनी पनि भनेका छन्। शकुनीको अर्थ गिद्ध अथवा चिल जस्तो मांसाहारी चरा हो भन्ने बुझिन्छ।
कुनै बालकले त्यस्तो कुनै सानोतिनो चरा मार्न सम्भव पनि भएको हुनाले यो कथाले त्यस्तै कुनै घटनाको वर्णन गरेको हुन पनि सक्दछ भनेर जानकारहरू बताउँछन्। अनि चरा भनेको निष्फिक्री उड्ने चराहरू भन्ने बुझिन्छ। यस्तो इच्छालाई बाँधेर बस्न सक्नुलाई पनि पुतनाको कथाले इङ्गित गरेको पनि हुन सक्छ। अनि दोस्रो कुरामा चराभन्दा पनि रोग अझ बढी विश्वासिलो मानिएको छ। कृष्णले बालकालमा भएका विभिन्न समस्या र ज्यान मार्ने सम्भावना भएका घटनामा पुतना वध पहिलो त्यस्तो घटना थियो। कंसले पठाएका राक्षसहरूमा पुतना पहिलो थिइन्। पुतनाले स्तनमा दलेको लट्ठ्याउने पदार्थले बालकलाई लट्ठ्याउने गरेको, बालक निस्तेज हुने र त्यसले ज्यान पनि लिन सक्ने अवस्थालाई पुतना राक्षसनीको करामत भनिएको हुन सक्छ। त्यस्तो रोग लागेका बालकले रोगसँग लड्न जति जोरले आफ्नो आमाको स्तनपान गर्यो त्यति चाँडो सन्चो हुन सक्ने भनेर पनि भन्न खोजिएको हुन सक्छ। त्यस्तै विफर रोग लगाउने शीतला जस्तो खराब आत्मा हुने पुतनाको अर्थ लगाउनु यी अर्थमध्ये अलि बढी चित्तबुद्धो अर्थ भन्ने मलाई लाग्दछ। त्यस्तै पुतना भनेको मानसिक समस्या भएकी आफ्नै बालकको हानि गर्न सक्ने आमाको उग्र रूप हो भन्ने अर्थ पनि जायज नै देखिन्छ। तर त्यस अर्थमा पुतना वध जोड्न मुस्किल पनि हुन सक्छ। शिशु बालकले आफ्नै आमाको वध गरेको भन्ने कुरा भने अस्वाभाविक लाग्दछ। तर यसलाई चौथो अर्थसँग जोडेर हेर्दा भने यो कुरा पनि अर्थपूर्ण हुन सक्छ, किनकि हरेक व्यक्तिमा राम्रा र नराम्रा सबै खालका आचरण हुन्छन्। त्यस्तो कुरामा पनि कुनै आमा अछुतो हुने कुरा भएन। त्यसैले आमाहरूमा पनि नराम्रा बानी पक्कै पनि हुन्छन्, तर आमाहरूले छोराछोरी जन्मेपछि आफूभित्र भएका राक्षसी गुणहरूलाई आफै मार्दै जान्छन् भन्ने प्रसङ्ग पनि यससँग जोडिएको हुन सक्छ। आमाले छोराछोरीलाई स्तनपान गराउँदै गर्दा आफूभित्र भएका नराम्रा बानी र आचरणलाई बिस्तारै हटाउँदै जानुलाई पनि पुतना वधसँग तुलना गरिएको हुन सक्छ। यी त भए पुतना वधको कथा र सो कथाका सम्भावित चार थरी अर्थहरू। ती बाहेक पुतना वधका अरू कुनै अर्थको बारेमा तपाईँलाई थाहा भएमा कृपया कमेन्टमा भनिदिनुहोस् है त। श्री कृष्ण जन्माष्टमीको अवसरमा धेरै धेरै शुभकामनाको साथसाथै के तपाईँको स्थानमा पनि कृष्ण जन्माष्टमीको दिनमा लाखे नाच नाच्ने गर्दछन्? अनि यदि तपाईँले यसबारेमा अरू थप जानकारी र अन्य किंवदन्तीहरू थाहा पाउनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। म यो भिडियोलाई त्यसै आधारमा अपडेट गर्नेछु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।